छोरी ज्वाइँको तर्फबाट पनि बेग्लै थालमा ल्याएको छ है यति बेला।
सुरज भाइ
ल है रामदाई नमस्कार है, ल दर्शन है।
ल नमस्कार।
छोरी ज्वाइँको तर्फबाट यति बेला दान दिँदैछ स्यार्गा नाचलाई। यो गोर्खाको स्यार्गा नाचलाई यति बेला दान दक्षिणा दिने कार्यक्रम भइरहेको छ भने अर्को म फेरि यता प्रवेश गरेँ यो थालाजुङ टिममा। यतापट्टि भने थालाजुङ स्यार्गा टिमलाई दान दक्षिणा दिने कार्यक्रम भइरहेको छ। घरको तर्फ र छोरी चेलीहरूको तर्फबाट उहाँहरूले स्वीकारिसक्नु भएको छ स्यार्गाको गुरुज्यूले।
ए कान्छ, ओ कान्छ, होइन यो मन्त्रको पनि महामन्त्र हो यो, जसमा हामी भन्छौँ बिहानदेखिको बेलुकासम्म हाम्रो एउटै मात्र गीत हुन्छ, हाम्रो ओम भने प्रेमा ओम भनेर भन्छौँ। जे जस्तो सुन्नु भए पनि, जे जस्तो भन्नु भए पनि, तर हामी भन्छौँ हात जोडेर ओम भने प्रेमा हौँ, यही नै हाम्रो मूल मन्त्र हो। र आज हामी यही शान्तिको मूल मन्त्र जप्दै हाम्रो पितृलाई यो आजसम्म उहाँ यो हावा रूपी संसारमा जहाँ रहनु भए पनि आज हामीले हाम्रो गीतको माध्यमबाट उहाँलाई त्यस ठाउँमा निम्त्याएर उहाँलाई हामीले गीतैबाट उहाँको शरीरको सबै अङ्गहरू एक एक जस्ताको तस्तै सबै तयार गरेर अनि हावाको चाहिँ सास दिएर उहाँलाई धोइदिएर कपडा लगाइदिएर खानापिना भोजन इत्यादि सबै कुरो गराइसके पछाडि अहिले फेरि हामी उहाँलाई यही ठाउँबाट यही थलोबाट उहाँलाई विदाई गर्दैछौँ। उहाँलाई हामीले यस्तो ठाउँमा पुर्याउँदैछौँ कि जहाँ फुलैफुलको बगैँचाहरू, फुलैफुलको सुगन्धहरू भएको ठाउँमा, कि जहाँ एउटा चिज खोज्दाखेरिमा 9वटा चिज पाउने, कि जहाँ बिहान रुपियाँको चिजहरू बेलुकै पाक्न सक्ने, अनि त्यस्तो ठाउँलाई नै हामी स्वर्ग भन्दछौँ, त्यस्तो ठाउँलाई नै हामी वैकुण्ठ भन्दछौँ। र आज हामी हाम्रो गीत भनौँ, गीतको माध्यमबाट हामीले हाम्रो पितृलाई त्यस्तो ठाउँमा पुर्याइसकेका छौँ। र उहाँले भन्नुभएको छ कि ओहो, मैले आज यस्तो आनन्दको ठाउँमा आइपुगेँ, मैले स्वर्ग पाएँ, मैले वैकुण्ठ पाएँ, आज म यहीँ अब रमाएँ र मेरो परिवारजनहरूलाई, मेरो नातागोता जय छोराछोरी सम्पूर्ण परिवारजनहरूलाई मेरो यो आशीर्वाद मेरो उहाँले भन्नुभएको छ। उहाँले आशीर्वाद यसरी दिनुभएको छ कि गाई गोठ भराइराखेको छ, भैँसी गोठ भराइराखेको छ, अन्नाको भकारीहरू सबै भराइराखेको छ, धन द्रव्य सुना चाँदी हिरा मोती सबै घर भराइराखेको छ। मैले केही ल्याएको छैन, म एउटा केवल छोटो आयो लिएर म आएँ। मेरो परिवारजनहरूलाई मैले लामो आयो दिइराखेको छ, नदीनाला जस्तो लामो आयो लिएर बस्नु, अमृतमय वचनहरू बोलेर शुभ शुभ कार्यहरू गरेर बस्नु, हिमाल जसरी चुलिएर हिमालको जसरी उच्च भएर हिमालको जस्तो उच्च शिर गरेर बस्नु भनेर आज हाम्रो पितृले यो आशीर्वाद हजुरहरूलाई यो दिएर जानुभएको छ। हामी तमु जातिहरू यो कर्म गर्छौँ, हाम्रो यही नै संस्कार छ र आज हामी यही कार्य गरिरहेका छौँ। र आज हाम्रो मान्यता के छ भने आज हाम्रो पितृले पक्कै पनि स्वर्ग पाइसक्नुभयो, वैकुण्ठ पाइसक्नुभयो भन्ने हाम्रो मूल मान्यता यही नै छ र हामी यही कामना गर्छौँ। अब हाम्रो पितृले हाम्रो मान्यता अनुसार हामीले जुन कार्य गरिरहेका छौँ त्यसको फलस्वरूप उहाँले आज पक्कै पनि वैकुण्ठ पाइसक्नुभयो, उहाँ वैकुण्ठको धाममा पुगिसक्नुभयो। हामी यही विश्वास गर्छौँ, यही मान्यता गर्छौँ। कसैले पनि भारी हालेर बोकेर आङमा बोकेर पुर्याउने कसैले होइन, तर हाम्रो विधि वेदान्तर छ, हामी यही फलो गर्छौँ, हामी यसैमा विश्वास गर्छौँ र आज पक्कै पनि हाम्रो पितृले वैकुण्ठ पाइसक्नुभयो, हामी यही विश्वास गर्छौँ। हस्, यो हाम्रो पितृले दिनुभएको आशिष स्वीकार दिनु होला हजुरहरूले है।
तिमी लाउनु ल, भाँडा पठाइदिनुहुन्छ क्या?
हाम्रो पितृले दिएको आशिष सम्झेर शिरमा चढाइदिनु होला।
भयो क्या, तिमी लाउनु
अलिअलि अलिअलि खाऊ। पितृले दिएको आशिष पायो भने लाग्छ अरे भन्ने एउटा मान्यता है।